हाम्रो पार्टीबाट डमर श्रेष्ठ मन्त्री हुनुहुन्थ्यो, भूमि सुधार मन्त्री। अनि त्यस्तो गरेपछि उहाँले एकचोटि मसँग कुरा पनि गर्नुभएको थियो। अब पतञ्जलीलाई जग्गा दिने भनेर प्रधानमन्त्रीले बार बार चाहिँ कर गरिरहनु भएको छ, के गर्ने हो भन्नुभयो। मैले भने अब एउटा पुरानो कानुन अनुसार त उद्योग धन्दा खोल्न, स्कुल कलेज अथवा युनिभर्सिटी सामाजिक संस्थाहरूको निम्ति हदभन्दा बढी जग्गा राख्न दिने पुरानो कानुन त हो। त्यसकारण त्यो प्रयोजनको लागि उद्योग धन्दा र अरू सामाजिक प्रयोजनको निम्ति हदबन्दी छुट दिने पहिलेको कानुन त हो, तर त्यो त्यही प्रयोजनमा प्रयोग गर्नुपर्छ। तर अहिले केही परिवर्तन भएको छ कि छैन, तपाईँ आफ्नै सचिव डिजीहरूसँग कुरा गर्नुहोस्। अहिले रिसेन्टली केही कानुन चेन्ज भएर नदिने कुरा दिने कुरा के छ मलाई थाहा छैन। दिन चाहिँ पहिले पहिले राज्यले दिन सक्थ्यो भने पछि अब के के गर्नुभयो उनीहरूले त्यो जग्गा दिने कुरा प्रस्ताव भूमि सुधारबाटै गयो, अनि त्यो प्रस्तावलाई क्याबिनेटले पास गर्यो, त्यो नर्मल्ली गयो। त्यसको एक महिनापछि फेरि पतञ्जलीले चाहिँ त्यसबाट चाहिँ 250 रोपनीभन्दा बढी जग्गा चाहिँ एउटा हाउसिङ कम्पनीलाई बिक्री गर्ने कुरा गरेछन्।
छरिएको।
जबजकै आधारमा पार्टी तपाईँ कम्युनिस्ट एकीकरण गर्नुहोस्, विद्यादेवी तपाईँ आफै अगाडि सरेर गर्नुहोस् भनेर चिनियाहरूले भन्दै भन्दैन। यो खालि उहाँसँगै गएका, यो त उहाँसँग गएका एमाले आफ्नो त्यो चिनको सद्भावलाई दुरुपयोग गरेको।
खालि किन किन यस्तो खालको कुरा चाहिँ बाहिर आयो?
अब चिनको सद्भाव भनेको कम्युनिस्टहरू एकजुट हुन्, अब एमाले ठुलो पार्टी हो, उसले पहल गरोस् भन्नु त कुनै नयाँ कुरा र अनौठो कुरा, त्यो गोप्य कुरा त होइन। चिन खुदै चिनिया कम्युनिस्ट पार्टीलाई थाहा छ कि बहुदलीय पश्चिमा प्रकृतिको यो बहुदलीय प्रजातन्त्र चिनमा आयो भने चिन तहस नहस हुन्छ भन्ने उनीहरूलाई नै थाहा छ। अनि नेपालको कम्युनिस्टहरूले चाहिँ बहुदलीय प्रजातन्त्रलाई नै जनवाद ल्याउने, समाजवाद ल्याउने, साम्यवाद ल्याउने सिद्धान्त बनाउनु भनेर उनीहरूले सोच्ने कुरा पनि उठ्दैन नि त। यो हुँदै नहुने कुरा। यहाँ नेपाल हाम्रो पूर्व राष्ट्रपति विद्यादेवीसँगै गएका एमाले जनहरूले अब चिनिया कम्युनिस्ट नेताहरूको मुखमा कोचिदिए क्या, यो नहुने कुरा। उनीहरूले जनवादकै आधारमा नेपालमा कम्युनिस्ट एकता गर्नुहोस्, विद्यादेवी भण्डारी तपाईँले नै गर्नुहोस् भनेर उनीहरूले भन्नै सक्दैन त। कम्युनिस्टहरू एकजुट हुन्, अब कसरी हुने नहुने त यहाँको कुरा हो नि त। त्यही कारण
तर यहाँ त अब चीनको त कन्सर्न यहाँ नेपालमा कम्युनिस्टहरू एक हुन् भन्ने रहेछ। अब यहाँ नेपालमा
चिनमा मात्रै होइन मुनाजी, सारा विश्वभरि सबै ठाउँका रियल कम्युनिस्टहरू मिलुन्, आफ्नो देशमा मिलुन् भन्ने कुरा हो होइन।
विश्व। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
बहुत धन्यवाद।
अब अहिले सरकारको कुराबाट जाउँ। सरकारमा अहिले जुन उथलपुथल जस्तो देखिरहेको छ, माधवजीलाई यो पतञ्जलीको यो प्रकरणमा उहाँ मुछिए पछाडि अहिले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्।
हजुर,
तपाईँले त अब माधव कुमार नेपालजीलाई पनि राम्रोसँग चिन्नु भएको छ, ओलीजीलाई पनि राम्रोसँग चिन्नु भएको छ, सरकारमा रहेका व्यक्तिलाई चिन्नु भएको छ। यो प्रकरणमा साँच्चै माधव कुमार नेपाल दोषी भएर अहिले उनीमाथि यो दोष आएको हो?
वास्तवमा हुन त धेरै कोणबाट पनि चर्चा भइरहेको छ। कतिपयले यो प्रतिशोध लिनको निम्ति सरकारले ममाथि चाहिँ अख्तियार लगायो भन्ने कोणबाट पनि माधव नेपालको चर्चा गरेको सुनिन्छ होइन। अब वास्तवमा हेर्ने हो भने अब प्रधानमन्त्री ओलीले के सोचेका छन्, त्यस्तो गरे या गरेनन् त्यो दोस्रो कुरा हो, होला हुन पनि सक्ला, त्यो नभएको पनि हुन सक्ला। जहाँसम्म त्यही केसलाई हेर्ने हो भने त्यसका दुईवटा कुराहरू छन् होइन। जस्तो यो पहिलो कुरो त अब पतञ्जली योगपीठ जो पतञ्जलीको जुन उनीहरूको संस्था छ, अब त्यो त विदेशी संस्था हो, त्यो नेपालमा त्यसको शाखा खोल्ने शालिग्राम सिंहको अध्यक्ष भएर उनीहरूले यहाँ चाहिँ जडीबुटी उद्योग गर्नको निम्ति जग्गा किन्ने भए। अब त्यही सायद अथवा पतञ्जली पीठले त्यस्तो गरेपछि 593 रोपनी जग्गा काभ्रेको विभिन्न ठाउँका जग्गाहरू 593 रोपनी उनीहरूले किन्न खोजेको रहेछ। अब त्यस बेला भनौँ न, अब हाम्रो पार्टीबाट डमर श्रेष्ठ मन्त्री हुनुहुन्थ्यो, भूमि सुधार मन्त्री। अनि त्यस्तो गरेपछि उहाँले एकचोटि मसँग कुरा पनि गर्नुभएको थियो, अब पतञ्जलीलाई जग्गा दिने भनेर प्रधानमन्त्रीले बार बार चाहिँ कर गरिरहनु भएको छ, के गर्ने हो भन्नुभयो। मैले भने अब एउटा पुरानो कानुन अनुसार त उद्योग धन्दा खोल्न, स्कुल कलेज अथवा युनिभर्सिटी सामाजिक संस्थाहरूको निम्ति हदभन्दा बढी जग्गा राख्न दिने पुरानो कानुन त हो। त्यसकारण त्यो प्रयोजनको लागि उद्योग धन्दा र अरू सामाजिक प्रयोजनको निम्ति हदबन्दी छुट दिने पहिलेको कानुन त हो, तर त्यो त्यही प्रयोजनमा प्रयोग गर्नुपर्छ। तर अहिले केही परिवर्तन भएको छ कि छैन तपाईँ आफ्नै सचिव डिजीहरूसँग कुरा गर्नुहोस्। अहिले रिसेन्टली केही कानुन चेन्ज भएर नदिने कुरा दिने कुरा के छ मलाई थाहा छैन। दिन चाहिँ पहिले पहिले राज्यले दिन सक्थ्यो भने पछि अब के के गर्नुभयो उनीहरूले त्यो जग्गा दिने कुरा प्रस्ताव भूमि सुधारबाटै गयो, अनि त्यो प्रस्तावलाई क्याबिनेटले पास गर्यो, त्यो नर्मल्ली गयो। त्यसको एक महिनापछि फेरि पतञ्जलीले चाहिँ त्यसबाट चाहिँ 250 रोपनीभन्दा बढी जग्गा चाहिँ एउटा हाउसिङ कम्पनीलाई बिक्री गर्ने कुरा गरेछन्। अनि त्यो माधव अनि हाम्रो मन्त्रीले मसँग कुरा गर्नुभयो, फेरि जग्गा फिर्ता गर्नुपर्छ, यसमा प्रस्ताव बढाइदिनुहोस् भनेर भनेको भन्दैछन्, के गर्ने भन्यो भने यो त खराब कुरा हो, यसो त गर्न पाइँदैन, किनभने त्यो राज्यले त्यसरी उद्योगको उद्देश्यले दिएको जग्गा उद्योगमा प्रयोग भएन भने त्यो सरकारी हुन्छ र त्यो सरकारी जग्गा हुन्छ। अब यो तर हिजो दिन सकिन्थ्यो पुरानो कानुन, अब तपाईँहरूले दिनुभयो, तर अहिले एक महिनापछि दुई महिनापछि नै त्यसलाई व्यक्तिगत कामको निम्ति त्यो हिजो भनेको उद्देश्य विपरीत प्रयोग गर्नको निम्ति फेरि एउटा हाउसिङ कम्पनीलाई जग्गा दिने कुरा होइन, त्यो एउटा व्यवसाय व्यक्तिलाई दिने कुरा यो गैर कानुनी हुन्छ। मैले बुझेसम्म यही हो, नयाँ कानुन केही बनेको छ कि छैन मलाई थाहा छैन। यो कुरो तपाईँ आफ्नै सचिव डिजीसँग कुरा गर्नुहोस्, तर यो हुँदैन है, तपाईँ यसोभन्दा तपाईँ फस्नुहुन्छ भोलि, यो चाहिँ कानुनी होइन। मैले बुझिन्जेल कानुन हुँदै होइन, तर यो अलिकति अलिकति विस्तृत छलफल गरेर विस्तृत राय लिएर मात्रै गर्नु होला भन्नुभयो भने त्यसपछि थाहा भएन। मलाई लाग्छ उहाँले अब सचिवहरूसँग आदि इत्यादिसँग पनि कुरा गर्नुभयो कि के गर्नुभयो, अब उहाँहरूले त्यो गर्नुभएछ। त्यो पछि मात्रै थाहा भएको मलाई त्यो जग्गा व्यक्तिलाई दिने कुरामा हाम्रो मन्त्रालय भूमि सुधारबाट पनि सिफारिस गयो भन्ने थाहा छैन। अब पछि चाहिँ पतञ्जली जग्गाका यस प्रकार पतञ्जलीले उद्योगको निम्ति लिएको जग्गा चाहिँ हाउसिङ कम्पनीलाई बिक्री गरे, यो चाहिँ यसमा चाहिँ अख्तियारमा मुद्दा गएको छ भन्ने कुरा आएपछि मात्रै मलाई थाहा भयो। पछि चाहिँ त्यहाँ उसले यो केस चाहिँ अब यो घोटालाको केस हो भन्ने चर्चा आएपछि बुझियो कि त्यो हाउसिङलाई जग्गा दिएको रहेछ। पछि केही समय अगाडि कान्तिपुरले त्यो हाउसिङ कम्पनीलाई त्यो जग्गा दिने प्रस्ताव मन्त्री परिषदमा भूमि सुधार मन्त्रालयबाट लानुपर्ने हो। त्यो भूमि सुधार मन्त्रालयबाट लाने प्रस्तावको भूमि सुधार मन्त्रीले तोक लगाएको तोकपत्रको फोटोकपी कान्तिपुरमा छापेको मैले पढेँ। त्यहाँ मैले त्यो डमरजीकै हस्ताक्षर हो, उहाँकै लेखट हो। त्यसमा चाहिँ अब यसरी यो प्रस्ताव लानको निम्ति प्रधानमन्त्रीले मौखिक रूपले निर्देशन दिएकोले सो अनुसार नै यो प्रस्ताव मन्त्री परिषदमा लैजान सिफारिस गर्छु भनेर लेखेको छ। त्यो लेखेको केही दिनपछि चाहिँ अब यो मुद्दाको कुरा आयो। त्यसो भए मलाई लाग्छ त्यो गलत नै काम हो होइन, त्यो कानुन विपरीत कुरा हो त्यो। त एउटा के भने पहिले एउटा प्रचलन के थियो भने अब राजाको समयमा होइन, राजा आफै कार्यकारी थिए 46 साल अगाडि, त राजाले कतिपय हुकुम प्रमाङ्गी गरेर पनि निर्णय गर्थे, जसले कानुन विपरीत भए पनि कानुनले त्यसलाई केही गर्न सक्दैन थियो, राजाको निर्णय नै कानुन हुन्थ्यो। अनि त्यस्तो स्थितिमा नेपालमा पञ्चायत, राष्ट्रिय पञ्चायत थियो, कानुन बनाउने संस्था, राष्ट्रिय उनीहरूको त्यसबाट सरकार पञ्चायतले सरकार बनाउँथ्यो। त्यस बेला अब कार्यकारी भनेको राजा पनि र राजाको सरकार पनि कार्यकारी थियो, पञ्चायती सरकार। हुन त के भने अब त्यसले पनि अब राष्ट्रिय पञ्चायतले कानुन बनाउने, सरकारले लागू गर्ने, अब अरू निकायहरूले अदालत अथवा अख्तियारहरूले त्यसलाई हेर्न सक्ने कुरा हुन्थ्यो। तर त्यस बेला के भने राजा नै कार्यकारी हुने भएकोले कतिपय निर्णयहरू राजाको निर्देशअनुसार क्याबिनेटले गर्थ्यो। अब राजाको हुकुम प्रमाङ्गी त राजाकै निर्णय भइहाल्यो, त्यस कारण कार्यकारीको हुकुम प्रमाङ्गीलाई अदालतले छुन सक्दैन थियो। त्यस्तै अब त्यही भएकोले अब मन्त्री परिषदको कतिपय निर्णय पनि राजाको सल्लाह अनुसार हुन सक्थे, अनि त्यो पनि अदालतमा जानु हुँदैन भन्ने मान्यता लिएर मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत निर्णय हुन्छन्, त्यसलाई चाहिँ अदालत लाग्दैन, अख्तियार लाग्दैन भन्ने मान्यता थियो, रहेछ भनौँ न पुरानो चलन।
अहिले पनि त्यही कुरालाई लिएर चर्चा भइरहेको छ।
होइन, तर के भने अब एउटा त्यो पछि त 46 सालपछि त यहाँ पुँजीवादी संसदीय प्रणाली आयो। पुँजीवादी संसदीय प्रणालीमा तिनवटा निकायको स्ट्रिक्ट कार्य विभाजन छ होइन। जस्तो तिनवटा भने जस्तो संसद, विधायिका, यसले कानुन बनाउँछ, कानुन अरू कसैले बनाउन सक्दैन। कानुनभित्र रहेर नियम विनियम त सरकारले बनाउन सक्छ, तर कानुन चाहिँ संसदले नै बनाउँछ, अब सरकारले बनाउन पाउँदैन कानुन। अब त्यस बेला राजा 46 सालपछि राजा सक्रिय पनि छैन, उनको राजाको कार्यकारी अधिकार छैन, उनी संवैधानिक छन्, त्यसकारण राजाले पनि कानुन बाहिरको काम गर्न सक्दैनन् त्यस बेला। अनि पञ्चायती कालमा राजाको कार्यकारी कामलाई अदालत अख्तियारले प्रश्न उठाउन नसक्ने भएकोले सरकारको क्याबिनेटको निर्णयलाई नीतिगत भने त्यो कारणले राजाको कार्यकारी अधिकारलाई मा प्रश्न उठाउन नसकिने भएकोले राजाको सरकारको क्याबिनेट निर्णयलाई पनि उठाउने प्रश्न नउठोस् भनेर त्यसलाई नीतिगत भनेर पञ्चायत कालमा त्यो नीति लागू भयो। तर 46 सालमा चेन्ज भएपछि त यो त राजा पनि संवैधानिक भए र यो फेरि संसदीय प्रणाली हो। संसदीय प्रणालीमा तिनवटा निकायमा विधायिकाले अथवा संसदले कानुन बनाउँछ, कार्यकारिणी सरकारले लागू गर्छ। त्यो कानुन लागू गरिएको मिच्यो भनेर अरूले हेर्छन्, न्यायालयले पनि हेर्छ, अख्तियारले पनि आफ्नो ढङ्गले हेर्न सक्ने भयो होइन। त्यस कारण त्यसपछि चाहिँ त्यो पुरानो चलन हट्नुपर्ने हो। तर पहिलेदेखि काम गर्दै आएका मान्छेहरू, सचिवहरू र अरू मान्छेहरूमा चाहिँ त्यो पुरानै छाप परेको होला। क्याबिनेटको निर्णय चाहिँ नीतिगत हुन्छ र त्यसमा त्यसलाई अदालतले र अख्तियारले पक्रन सक्दैन भन्ने मान्यता मन लाग्छ हाम्रो ब्युरोक्रेसीमा रहेको होला। र मन लाग्छ अब मैले जुन ढङ्गले पछि मन्त्रीले त्यहाँ तोक लेख्नुभएको छ कि प्रधानमन्त्रीले को मौखिक निर्देशअनुसार यो प्रस्ताव मन्त्री परिषदमा पठाउन सिफारिस गर्छु, पठाउँदैछु भनेर उनले जुन भने, मलाई त्यहाँ सचिवहरूले पनि भन्यो भने अब प्रधानमन्त्रीले सिफारिस गरेपछि यसमा अख्तियारले पनि हेर्न सक्दैन, अदालत पनि हेर्न सक्दैन भन्ने किसिमको सोच सचिव डिजीहरूमा पनि थियो होला र त्यही सोच अनुसार उनीहरूले पनि प्रधानमन्त्रीलाई भने होला। त यो कुरा गर्न त पाइँदैन, तर क्याबिनेटले निर्णय गर्छ भने त्यसले हामीलाई छुँदैन भन्ने ढङ्गको कुरा गरेको हुनुपर्छ र हाम्रो भूमि सुधार मन्त्रीले त्यस्तो तोक लगाएको हुनुपर्छ। किनभने त्यस्तो तोक लगाए पनि अब अहिले त भने यो संसदीय प्रणालीमा त हिजोको पञ्चायती सरकारमा जस्तो राष्ट्रिय पञ्चायत र सरकारको जस्तो सम्बन्ध त होइन, होइन।
अब
त्यसबाट त पहिले 46 साल अघि त राजा नै कार्यकारी हुन्थे, राजाकै अधिकार चाहिँ पार्लियामेन्टले या संसदले क्याबिनेटले लागू गर्ने हुनाले त्यो अधिकार राजाको निर्देशन मिसिएको मन्त्रीमण्डलको निर्णयलाई क्वेसन गर्न पाइँदैन थियो, अख्तियार लाग्दैन थियो, सर्वोच्चले पनि छुँदैन थियो। तर अब त त्यस्तो रहेन, 46 सालपछि त्यस्तो नहुनु पर्ने हो। तर त्यसको ह्याङओभर हाम्रो ब्युरोक्रेसीका मान्छेहरूमा रह्यो होला, अहिले पनि होला र बिचमा धेरै प्रश्न उठेको छ।
अहिले पनि रह्यो।
तर मलाई लाग्छ ती सचिव डिजीहरूले प्रधानमन्त्रीको निर्देशन भएपछि त्यो क्याबिनेटको निर्णय भएपछि त्यसलाई अदालतले पनि र अख्तियारले पनि हेर्दैन भन्ने उनीहरूलाई लागु होला र उनीहरूले सल्लाहले नै सबैले त्यही गरे। मन्त्रीले पनि त्यही नम्बर भूमि सुधार मन्त्रीले पनि प्रधानमन्त्रीको निर्देश, मौखिक निर्देशन मुताबिक यसलाई म प्रस्ताव मन्त्रीहरूमा पठाउँछु भन्नुभयो। अरूहरूले पनि त्यही लेखेका छन्, सचिवले डिजीले पनि प्रधानमन्त्रीको निर्देशन मुताबिक यो प्रस्ताव बढाउँछु अगाडि सरेको छ।
सबै ठाउँमा प्रधानमन्त्री अगाडि आइसकेपछि
अनि यसरी अगाडि गएको र ले त्यो उनीहरूले त्यो पुरानो पञ्चायतको ह्याङओभरको आधारमा उनीहरूले निर्णय दिए। तर 46 सालको संसद आएपछि त्यस्तो त्यो नीति, त्यो काम मन्त्री परिषदको निर्णयलाई नीतिगत मान्ने कुरा चाहिँ त्यसमा प्रश्न उठ्दै गयो। धेरैले लेखे कि कहाँ सरकार प्रधानमन्त्री क्याबिनेटले गरेको सबै निर्णय नीतिगत हुँदैनन्, केही नीतिगत हुन सक्लान् तर सबै हुँदैनन् भन्ने पनि चर्चा चल्यो। कैयौँ मान्छेले दोस्रो चरणमा के भने त्यो प्रधानमन्त्रीको पार्टीले चुनाव लड्दा घोषणापत्र जे ल्याएको छ त्यसअनुसार गरेको काम नीतिगत हुन्छन्, अरू हुँदैनन्। अथवा एउटा समुदायको लागि जनताको राष्ट्रको निम्ति गरेका काम छन् नीतिगत हुन्छन्, होइन कुनै एउटा व्यक्ति विशेष संस्था विशेषलाई केही सहयोगमा गरिएका कामहरू नीतिगत हुँदैनन् भन्ने व्याख्या बिचमा भयो। अहिले आएर चाहिँ अख्तियारले अब धेरै छलफलको क्रममा अहिले अदालतमा पनि मुद्दा छ, बालकृष्ण न्यौपानेले मुद्दा राखेका छन् कि यो नीतिगत हुँदैन भन्ने, यद्यपि त्यो फैसला भएको छैन। तर यो सर्वोच्चले चाहिँ यो अख्तियार आयोगले चाहिँ अब यो चाहिँ अब सरकारी क्याबिनेटको अथवा मन्त्री परिषदको निर्णयलाई नीतिगत मान्न सकिँदैन भन्ने कुरा लिएर नै यो गरेको छ। अब त्यो नीतिगत मान्नु अहिलेको यो पार्लियामेन्ट्री व्यवस्थाको कार्यविभाजन अनुसार त्यो नीतिगत मानिँदैन, किन अहिलेको व्यवस्थामा कानुन पार्लियामेन्टले मात्रै बनाउन सक्छ, सरकारले त्यो भित्र रहेर नियम विनियम बनाउन सक्छ, तर कानुनै फेर्न सक्दैन र अदालतले अख्तियारले त्यो कानुन लागू भए नभएको हेर्ने कुरा हो मुख्य गरी अदालतले, त्यसपछि अख्तियारले पनि त्यसरी हेर्ने भयो। त्यही कारण अहिले तत्कालीन प्रधानमन्त्री माधवजीले दिने कुरामा भन्दा दिने कुरामा त त्यस बेला पुरानो नियम चाहिँ खालि निष्क्रिय बनाइएको थियो अरे भन्ने पछि हिजो आज मैले बुझेँ। दिने पहिले चलन थियो, त्यो बेग्लै कुरा हो, अहिले त्यसमा प्रश्न उठेको होइन। फिर्ता गर्ने त्यो उद्योगको निम्ति दिएको पतञ्जलीलाई दिएको यो जग्गा हाउसिङ कम्पनीलाई फिर्ता गर्ने कुरा चाहिँ गैर कानुनी थियो। त्यसकारण यो त्यो उद्योगको निम्ति दिएको जग्गामा उद्योग गर्न नसक्ने भएपछि त्यो सरकारी जग्गा हुन्छ र कानुन विपरीत सरकारी जग्गालाई हिनामिना गरेको आरोप अहिले प्रधानमन्त्री माधव कुमार नेपाललाई लागेको हो होइन। अहिलेको पैसा खाएको नखाएको दोस्रो कुरा हो होइन। अब तर कुन हिसाबले उहाँले कानुन विपरीत निर्णय गर्नुभयो, कुनै ठाउँको राजनीतिक सल्लाहले यस्तो गर्नुभयो कि अथवा रामदेवहरूको प्रभावमा परेर यस्तो गर्नुभयो कि अथवा अन्य कुराको केहीको प्रभावमा पर्नु हो कि। अब
त्यो अनुसन्धानकै विषय रह्यो।
माधव जस्तो प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यति कानुन थाहा नहुने कुरो त उठ्दैन होइन, यो चाहिँ गैर कानुन हुन्छ भने भन्ने कुरा।
जाना जाना आफू फस्ने काम उहाँले किन गर्नु?
तर उहाँलाई अब के भयो, को कारणले, जुन कारणले, अब त्यो कारणको बारेमा म गहिराइमा जान सक्दिनँ, अनुमान मैले गरेँ, कहीँ कुनै ठाउँको राजनीतिक सल्लाह हुन सक्ला, रामदेवकै आग्रह हुन सक्ला, अब रामदेवको आग्रहलाई टार्न नसकेको हुन सक्ला, अथवा कसैले उहाँलाई त्यसमा चाहिँ कन्भिन्स गरेको होला, अथवा कर्मचारीहरूले नै अब प्रधानमन्त्रीको निर्देशन आएपछि अख्तियार लाग्दैन, कानुन लाग्दैन भनेर भनेको हुनाले उनीहरूले पनि त्यही लेखेका छन् होइन। सचिवले र अरूहरूले पनि आफ्नो सिफारिसमा त्यही प्रधानमन्त्रीकै कुरा उद्धरण गरेका छन् अरे। तर प्रधानमन्त्री, गृहमन्त्री अरे भूमि सुधार मन्त्रीले त गरेको मैले नै पढेँ होइन, उहाँले त उद्धरण गर्नुपर्छ। सायद त्यो सचिव डिजीहरूले त्यस्तै सल्लाह दिए होला, मलाई लाग्छ त्यस्तै सल्लाह दिए होला नि। त्यस्तो भएपछि यो चाहिँ अदालतबाट अख्तियारबाट चाहिँ लाग्दैन भन्ने सल्लाह होला। तर त्यो सल्लाह चाहिँ 46 सालपछि संसदीय व्यवस्था आएपछि क्याबिनेटका निर्णयहरू चाहिँ नीतिगत हुँदैन। नीतिगत भनेको क्याबिनेटको निर्णय कानुन हुँदैन, त्यो कानुन हुँदैन। नीतिगत भनेको भने त्यो कानुन हुन्छ। राजाको काम राजाको बोली नै चाहिँ कानुन हुने बेलामा राजाको सरकार, पञ्चायती सरकार, राजाको सरकारले राजाको सल्लाह अनुसार गर्ने कतिपय काम भए काम हुन सक्छन्, क्याबिनेटले गर्न सक्ला।
कानुन बन्थ्यो पहिला।
अनि त्यो क्याबिनेटको निर्णयलाई अख्तियार र अदालतले हेर्दा राजाकै निर्णयलाई हेरेको ठहरिने हुनाले पञ्चायती कालमा राजा सक्रिय भएको कालमा त्यस्तो चलन थियो होला, त्यसको तर्क त्यो हो मैले अघि भने होइन। राजाको कानुनमाथि राजा भएकोले, संविधानमाथि राजा भएकोले राजाको कुरामा अख्तियार आदिहरूले प्रश्न गर्न नमिल्ने हुनाले उनीहरूले क्याबिनेटको निर्णयलाई पनि नीतिगत भनै होलान्। तर 46 सालपछि त्यो कुरा रहेन र 46 सालपछि स्ट्रिक्टली कार्यविभाजन छ। एउटाले कानुन बनाउँछ विधायिका संसदले, कार्यपालिकाले त्यसलाई लागू गर्छ, कानुनभित्रका नियम विनियम बनाउँछ, तर कानुनै बनाउन सक्दैन सरकारले, अनि अदालतले त्यसलाई कानुन विपरीत भयो कि कानुन अनुकूल भयो भने हेर्ने काम उसको अदालतको। त्यस कारण यसरी हेर्दा त्यो चाहिँ 46 सालपछिको स्थितिमा पार्लियामेन्ट्री प्रणाली आइसकेपछि स्ट्रिक्ट कार्य विभाजन भइसकेको स्थितिमा त्यो निर्णय चाहिँ गलत ठहर्छ, त्यो गलत भयो।
ठिक छ। अब
र त्यसमा अब किन त्यस्तो ठाउँमा पुग्नुभयो त्यो तपाईँले भने जस्तै त्यो अध्ययन अनुसन्धानकै विषय हो, किन पछाडि म जान चाहन्न, मैले सम्भावना बताएँ। तर 46 सालपछिको जुन सिस्टम आयो त्यसको आधारमा हेर्ने हो भने त्यो चाहिँ त्यो कानुन मिच्ने काम नै भयो।
माधव कुमार नेपाल दोषी नै हुन्। तर अब अहिले आएर यो अहिलेको यो अवस्था भनेको राजावादीहरू सक्रियता भएको बेला हो र यता चीन विद्यादेवी भण्डारी चीन भ्रमण पछाडि फर्केर आएको अवस्था हो र यति बेला नै माधव कुमार नेपालको माथिको आरोप विद्यादेवी भण्डारीलाई उहाँ चीनमा चाहिँ चीनका नेताहरूले कम्युनिस्टहरू मिल्नुपर्छ भनेर भने भन्ने समाचारहरू आयो। त्यस पछाडि यहाँ आएपछि पछाडि झन् यो कम्युनिस्टभित्र नै फुट जस्तो देखियो। यो के हो खासमा?
खै मलाई अब हुन त अब विद्यादेवी पूर्व राष्ट्रपतिको रूपमा जानुभयो, सम्मान भए, अब पार्टीको पहिलेको पनि अध्यक्ष, अहिले अध्यक्ष नभए पनि उनीहरूले अब फेरि विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति भएको बेलामा चिनिया राष्ट्रपति सी जिनपिङको यहाँ भ्रमण भयो। अब त्यस बेला धेरै सम्झौताहरू भए, चिन नेपालको बिचमा सम्झौता भए र विद्यादेवी भण्डारीले अब राष्ट्रपतिको क्यापेसिटीमा अब चिनसँग गरिएका सम्झौताहरूलाई कार्यान्वयन गर्ने उहाँको पक्ष पोषणै थियो आदि इत्यादि धेरै कुराहरूले गर्दा उनीहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ सम्मानै गरे होइन। त्यहाँ उपराष्ट्रपतिसम्मको आइआरको मान्छेले पदाधिकारीले भेट्नुभयो, अब चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको प्रमुखले भेट्नुभयो होइन। त्यो महत्त्व दिएको हो।
जे होस् महत्त्व दिइयो विद्यादेवी भण्डारीलाई एकदमै।
अनि यद्यपि मैले अब यो उहाँसँगै गएका एमालेको टोलीले फेसबुकमा प्रसारित गरेको कुरालाई हेर्दा चिनिया कम्युनिस्ट पार्टीले तपाईँले नै पहल गर्नुहोस्, तपाईँकै जनताको बहुदलीय जनभागकै आधारमा एकीकरण गर्नुहोस् भनेको छन् चिनिया नेताहरूले भनेर जो गरेको त्यो वाहियात कुरा हो। चिनिया नेताहरूले त्यस्तो भन्दै भन्दैनन् होइन। अब स्वाभाविक छ चिन पनि अब कम्युनिस्ट पार्टी नेतृत्वको देश भएकोले उनीहरूले नेपालका कम्युनिस्टहरू मिलुन् भन्नु अस्वाभाविक होइन। तपाईँहरू मिल्नुहोस्, देशको लागि स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता जोगाउनुहोस्, देशमा विकास गर्नुहोस्, नेपाल चीन मैत्री बलियो बनाऊ भन्ने ढङ्गको कुरा गर्नु यो उनीहरूको वैधानिक कुरा हो, कुनै गोप्य कुरा होइन, यो सार्वजनिक कुरा हो। चिनिया नेताहरू चाहे सरकारका पार्टीका नेता हुन्, उनीहरूले पब्लिकली भन्ने कुरा हो यो होइन। यो स्वाभाविक कुरा हो। त्यो भन्नु म कुनै अनौठो ठान्दिनँ। मैले अब अङ्ग्रेजी पेपरहरू पढ्दा उहाँहरूले चिनिया नेताहरूले भनेको कुरामा व्यक्तिलाई भनेको छैन, नेपाल कम्युनिस्टहरूको एकता राम्रो कुरा गर्नु राम्रो कुरा हो, यसले देशकोमा त्यहाँको कम्युनिस्टहरूलाई काम गर्न सजिलो हुन्छ भनेको देखिन्छ। र यो नेपालका कम्युनिस्टहरू मिलुन्, बढीमा अब एमाले ठुलो पार्टी भएकोले एमाले पहल लियोस् भनेको हुन पनि सक्ला, तर उहाँले चाहिँ व्यक्तिलाई तोकेर नै विद्यादेवी भण्डारीले नै र एमालेको त्यो विवादास्पद जबजलाई नै अगाडि सारेर त्यही जबजकै आधारमा तपाईँ नै बढेर एकीकरण गर्नुहोस् भनेको यो उहाँसँगै गएका एमालेका मित्रहरूले भनेको कुरा मात्रै हो, बढाइ चढाइ हो। चिनियाहरूले त्यस्तो पटक्कै भन्दैनन्, जबजलाई लिएर जाऊ भनेर भन्ने कुरै उठ्दैन होइन। नेपालमा जबज छ, यो एमाले बोकिरहेको छ, तर अरूहरू मान्दैनन् भन्ने थाहा छ उनीहरूलाई पनि। त्यसले गर्दा यहाँ एउटा पक्ष डिबेटमा रहेको एउटा कुराको यो ठिक यो बेठिक भनेर चिनले त्यस्तो फैसला गर्दैन। अब ठिक यो सबै यहाँको कुरा त्यो जबजकै आधारमा पार्टी तपाईँ कम्युनिस्ट एकीकरण गर्नुहोस्, विद्यादेवी तपाईँ आफै अगाडि सरेर गर्नुहोस् भनेर चिनियाहरूले भन्दै भन्दैनन्।
त्यो सबै यो हल्ला मात्रै हो, त्यो भ्रम मात्र छरिएको।
यो खालि उहाँसँगै गएका, यो त उहाँसँग गएका एमाले आफ्नो त्यो चिनको सद्भावलाई दुरुपयोग गरेको हो।
खालि किन यस्तो खालको कुरा चाहिँ बाहिर आयो?
अब चीनको सद्भाव भनेको कम्युनिस्टहरू एकजुट हुन्, अब एमाले ठुलो पार्टी हो, उसले पहल गरोस् भन्नु त कुनै नयाँ कुरा र अनौठो कुरा, त्यो गोप्य कुरा त होइन, अवैधानिक कुरा पनि होइन। त्यतिसम्म भन्यो चिनिया कम्युनिस्ट पार्टीले, त्यतिसम्म भन्यो होला, त्यो भन्ने स्वाभाविक कुरा हो। अनि मसँग पनि चीन जाँदा होस् यहाँ आउँदा पनि कम्युनिस्ट नेताहरूसँग कुरा गर्दा नेपालका कम्युनिस्टहरू मिले हुन्थ्यो, सबै मिलेर तपाईँहरूले आफ्नो देश
स्थायित्व कायम हुन्थ्यो सबै।
स्थिरता कायम गर्ने, स्वतन्त्रता सार्वभौमिकता बलियो बनाउने, विकास गर्ने कुरा तपाईँहरूलाई मद्दत पुग्थ्यो, यो तपाईँहरूले सोच्ने कुरा हो भन्ने, त्यही नेपालका कम्युनिस्टहरू एकजुट हुन् भन्ने इच्छा, आशय र कामना त चिनियाहरूले गरेकै हुन्। यो कुनै नयाँ कुरा पनि होइन, गोप्य कुरा पनि होइन, अवैधानिक पनि होइन, यो सार्वजनिक कुरा हो होइन। यसचोटि पनि त्यति नै कुरा भएको हो। विद्यादेवी पूर्व राष्ट्रपति जाँदाखेरि पनि चिनिया नेताहरूले हाइएस्ट माथिल्लो उपराष्ट्रपति अथवा अन्तर्राष्ट्रिय विभागको प्रमुखले उहाँसँग भेट्दा पनि कम्युनिस्ट एकताको पक्षमा कुरा गरेको र तपाईँहरूले पहल गर्नुहोस् भनेर एमालेलाई पहल गर्न भनेको पनि भनेको होला यो। तर उहाँसँग जाने एमाले जनहरूले त्यसलाई पर्सनिफाई गरे। अब जबजकै आधारमा भए पनि एकता गर्नुहोस्, तपाईँहरूले जबजकै आधारमा एकता गर्नुहोस्, विद्यादेवी तपाईँले नै पहल लिनुहोस् भनेर चिना नेताले भने भनेर उहाँसँग जाने एमाले जनले यो फेसबुकमा पोस्ट गरेको मैले पढेँ। त्यो वाहियात कुरा हो। मैले त्यस बेला पनि यस्तो चिनियाहरूले भन्दै भन्दैन, उनीहरूको यो नोम्स विपरीत कुरा हो होइन। नेपालको कम्युनिस्ट आन्दोलनमा पनि हस्तक्षेप गर्ने उनीहरूको कुरा त होइन, गर्दै गर्दैन उनीहरूले।
अब नेपालमा कम्युनिस्टहरू एक हुने अवस्था पनि छैन।
त्यो धेरै सैद्धान्तिक डिबेट छ। अब जब जब भनेको त म आफै पनि भन्छु त्यो मार्क्सवादी सिद्धान्तै होइन, त्यो पुँजीवादी सिद्धान्त हो। तत्काल त्यसलाई कम्युनिस्टहरूले प्रयोग गर्न सकिन्छ। अहिले पार्लियामेन्ट्री फेजमा भएको बेलामा एमाले के हामी सबै कम्युनिस्टहरूले पार्लियामेन्टलाई मा गएर समाजको सुधार विकास परिवर्तनको निम्ति सक्दो काम गर्न सकिन्छ। अब त्यसलाई नै उनले चाहिँ त्यही जबजकै बाइपङ्खी घोडामा चढेर जनवाद पनि आउँछ, समाजवाद पनि आउँछ, साम्यवाद पनि आउँछ भनेर जुन जबजको व्याख्या मदन भण्डारी र त्यसपछि उनका उत्तराधिकारीले गरिरहेका छन्, त्यो एन्टी मार्क्सिस्ट कुरा हो। त्यो मार्क्सिस्टसँग मिल्दै नमिल्ने कुरा हो। अब चिनियाहरूले यो त बुझ्छन् कि चिनमा पहिले 1989तिर त्यहाँ पनि त्यहाँ बहुदलीय प्रणाली ल्याएर चिनलाई एकतालाई टुटाउने र त्यहाँ जुन जनताको समाजवाद छ, मजदुर वर्गको समाजवाद छ, त्यसलाई तोडफोड गर्ने, त्यहाँ पुँजीवाद ल्याउने जुन प्रयत्न भयो, त्यसको निम्ति त्यहाँ केही मान्छेले बहुदलीय प्रणाली ल्याउनको निम्ति त्यहाँ उग्र आन्दोलन गरे, जुन मईमा 1989 89को मईमा त्यहाँ तिनानमेन एउटा काण्डको चर्चा छ होइन। अब उनीहरूले त्यसलाई रोके। यदि त्यस बेला उनीहरूले त्यहाँ बहुदल आउनु दिएको भए चिनको दुर्गति पनि सोभियत सङ्घको जस्तो हुन्थ्यो। उनीहरूले त्यसलाई रोकेर अहिले चिनलाई एकजुट गरेर आफ्नो किसिमको समाजवाद बनाइरहेका छन्। हिजोको क्रान्तिको जगमा उभिएर समाजवाद। अब चिन खुदै चिनिया कम्युनिस्ट पार्टीलाई थाहा छ कि बहुदलीय पश्चिमा प्रकृतिको यो बहुदलीय प्रजातन्त्र चिनमा आयो भने चिन तहस नहस हुन्छ भन्ने उनीहरूलाई नै थाहा छ। अनि नेपालको कम्युनिस्टहरूले चाहिँ बहुदलीय प्रजातन्त्रलाई नै जनवाद ल्याउने, समाजवाद ल्याउने, साम्यवाद ल्याउने सिद्धान्त बनाउनु भनेर उनीहरूले सोच्ने कुरा पनि उठ्दैन नि त। यो हुँदै नहुने कुरा। यहाँ नेपाल हाम्रो पूर्व राष्ट्रपति विद्यादेवीसँगै गएका एमाले जनहरूले अब चिनिया कम्युनिस्ट नेताहरूको मुखमा कोचिदिए क्या, यो नहुने कुरा उनीहरूले भने भनेर त्यो भन्नै सक्दैन उनीहरूले, किन उनीहरूको चिन्तन पनि विचार पनि हामी बुझ्छौँ, उनीहरूको सिस्टम पनि हामी बुझ्छौँ। त्यस्तो सिस्टम जोगाउने र त्यसलाई प्रयोग गर्ने चिनिया नेताहरूले बहुदलीय जनवादकै आधारमा नेपालमा कम्युनिस्ट एकता गर्नुहोस्, विद्यादेवी भण्डारी तपाईँले नै गर्नुहोस् भनेर उनीहरूले भन्नै सक्दैन क्या। कम्युनिस्टहरू एकजुट हुन्, अब कसरी हुने नहुने त यहाँको कुरा हो नि त। त्यही कारण
तर यहाँ त अब चीनको त कन्सर्न यहाँ नेपालमा कम्युनिस्टहरू एक हुन् भन्ने रहेछ। अब यहाँ नेपालमा
चिनमा मात्रै होइन मुनाजी, सारा विश्वभरि सबै ठाउँका रियल कम्युनिस्टहरू मिलुन्, आफ्नो देशमा मिलुन् भन्ने कुरा हो होइन।
विश्व
तर के भने नेपालमा पनि हो। अब नेपाल चाहिँ अब नजिकको छिमेकी दक्षिणतिरको पुरा सिमाना जोडिएको छिमेकी, अब यसका यहाँका कम्युनिस्ट पनि एकजुट भए राम्रै हुन्थ्यो भन्ने सोच्नु कुनै अन्यथा होइन नि त। तपाईँ भन्दै हुनुहुन्थ्यो।
अनि यो अब चीनको कन्सर्न त्यस्तो छ कम्युनिस्टहरू मिल्नुन् भनेर, अब यहाँ कम्युनिस्टहरू मिल्दाखेरि केही स्थायित्व हुन्थ्यो कि भन्ने पनि छ। तर यति बेला नेपालमा चाहिँ कम्युनिस्टहरू एक हुने कुनै छाटकाट देखिन्न। अहिले माधव कुमार नेपाललाई त्यस्तो आरोप आइसके पछाडि झन् अब कम्युनिस्टभित्र नै मुठभेड होला जस्तो देखिन्छ। अब एउटा शक्तिमा भयो उसलाई पछाड्ने, उसलाई शक्तिमा भयो उसलाई पछाड्ने खालको अहिले अवस्थाको सिर्जना भएको छ। यता झलनाथ खनालजीको बारेमा पनि तपाईँले के के टिप्पणी गरिराख्नु भएको थियो।
हजुर,
अब यो अवस्थामा कम्युनिस्टहरू त नेपालमा एकै हुन नसक्ने भन्ने त सन्देश गइसकेको छ नि।
पहिलो कुरो त के भने तपाईँलाई के भनौँ भने 2007 सालपछि नै विश्वका शक्ति राष्ट्रहरू अथवा मैले एक शब्दमा भने हैकमवादी राष्ट्रहरूले, देशहरूले जसलाई नेपाल प्रयोग गर्नु, नेपाललाई नियन्त्रण गर्नु जरुरी छ, उनीहरूले अब नेपाललाई आफ्नो नजिकको छिमेकीले नेपाललाई आफ्नो ठाउँमा ल्याउन 7 सालमै त्यस बेला राजालाई कन्भिन्स गरेर उनलाई राजगद्दी छोडुन् र नेपाल कश्मीर जस्तै हैदराबाद जसरी इन्डियामा मिलोस् भने उनीहरूले कम प्रयत्न गरेका होइनन्, खुब प्रयत्न गरे। अब तत्कालीन भारतमा निर्वासित टेम्पोररी निर्वासनमा गएका राजा त्रिभुवन र उहाँसँगै गएका तत्कालीन युवराज महेन्द्रलाई भारतीय नेताहरूले नेहरू लगायत वल्लभभाइ पटेल आदि ककलले कुरा गरे भनेर खुलेरै प्रस्ताव राखे र त्यो उहाँहरूले मान्नु भएन। यद्यपि महेन्द्र त्यसको स्पष्ट विरोधमा रहेको देखिन्छ। अब त्रिभुवनलाई अब यहाँ राणाजीहरूले उनलाई राजगद्दीबाट च्युत गरेको हुनाले फेरि राजगद्दीमा फर्कन भारतले सहयोग गरोस् भन्ने चाहना भएकोले कतिपय कुरा उहाँको अलिक मलुवा रहे होलान् होइन। अब त्यसमा त्यही भएकोले नै गर्दा 2007 सालको फागुन 4 गते राजा त्रिभुवन सपरिवार नेपाल फर्कनुभयो र फागुन 7 गते टुँडीखेलबाट उहाँले जनतालाई सम्बोधन गर्नुभयो। त्यो सम्बोधनमा उहाँले त्यहाँ चाहिँ भारतीय भाषा बोल्नुभएको छ होइन, कि चाँडै नै विधानसभाको चुनाव गराई गणतान्त्रिक व्यवस्था ल्याएर देशको सेवा गर्ने मेरो विचार छ भनेर उहाँले भन्नुभयो। यो विचार
इन्डियाको विचार हो, इन्डियाको बोली उहाँले बोल्नुभयो।
राजाको विचार त्यस बेला जो दिल्लीमा त्यसमा असहमति जनाउने राजाको विचार त हुनै सक्दैन। त्यो अब इन्डियाको बोली अथवा इन्डियाको मस्यौदा पढ्नु परेको होला, किनभने राजाको मुख्य सचिव पनि त गोविन्द नारायण सिंह पनि त भारतीय उच्च हाई अफिसर हुन्। अब उनीहरूले नै ड्राफ्ट गरेको कुरा हो त्यो होइन। भनेपछि यस्तो भएकोले चाहिँ यो भनौँ न देशमा चाहिँ भारतले जुन ढङ्गले खेलिरहेको छ यो गलत हो। त्यस्तो किसिमको कुनै हस्तक्षेपकारी काम त चीनले गर्दैन होइन। र यहाँ एकजुट हुनुपर्ने। तर यहाँ 7 सालदेखि नै विदेशीहरूले नेपालका
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।